प्रा स को पाठ्यक्रममा आधारित सम्भावित महत्त्वपूर्ण प्रश्नहरू। प्रश्न नम्बर 1, आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076 अनुसार विद्यार्थीको सिकाइ उपलब्धि स्तर कति भागमा वर्गीकरण गरिएको छ? यसको सही उत्तर घ 4। 1 मा कमजोर, 2 सामान्य, 3 मा राम्रो, 4 मा उच्च। 2, शिक्षा सेवा आयोगका अध्यक्ष र सदस्यलाई कसले नियुक्ति गर्दछ? यसको सही उत्तर ग नेपाल सरकारले। 3, नेपालको संविधान 2072 अनुसार भाषा तथा संस्कृति हक कतिवटा रहेका छन्? यसको सही उत्तर घ 3वटा। भाषा तथा संस्कृतिको हक धारा 32 मा रहेको छ। शिक्षा नियमावली 2059 अनुसार शैक्षिक गुठीको रूपमा विद्यालय सञ्चालन गर्न चाहनेले शैक्षिक गुठी सम्बन्धी विधान बनाई दर्ताको लागि कहाँ पेश गर्नुपर्छ? यसको सही उत्तर ग सम्बन्धित निर्देशनालयमा। समाहित शिक्षाको अवधारणा स्पेनको सालामान्कामा कहिले सम्पन्न भएको थियो? यसको सही उत्तर घ सन् 1994 मा। 6, प्राथमिक विद्यालयको शिक्षकको योग्यता प्रमाणपत्र तह प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण हुनुपर्छ भन्ने प्रावधान कहिलेदेखि लागू गरिएको? यसको सही उत्तर क 2068 साउन 1 गतेदेखि। दरबार स्कुलको पहिलो नेपाली हेडमास्टरको रूपमा रुद्रराज पाण्डे कहिले नियुक्त भएका हुन्? यसको सही उत्तर क विक्रम सम्वत 1982, 72 सालपछि स्थापना दरबार स्कुल स्थापनाको। 8, सबैको लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 का लगानीकर्ताको समूह कुन हो? यसको सही उत्तर क विश्व बैंक, डनिडा, अन्तर्राष्ट्रिय विकास विभाग, DFID, Norway, फिनिडा, जाइका र नेपाल सरकार। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमका प्रमुख अवयवहरू कतिवटा रहेका छन्? यसको सही उत्तर ग 7वटा। नेपालमा हाल शिक्षाका राष्ट्रिय उद्देश्यलाई कतिवटा बुँदामा समेटिएको छ? यसको सही उत्तर घ 12 बुँदामा। शैक्षिक सत्र 2076 मा प्रति विद्यालय विद्यार्थी अनुपात आधारभूत तहको कक्षा 1 देखि 5 मा कति रहेको छ? यसको सही उत्तर क 101। त्यसैगरी कक्षा 6 देखि 8 मा 106, कक्षा 9 देखि 12 मा 98 र कक्षा 11 र 12 मा चाहिँ 158। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तहको कक्षा 6 देखि 8 मा कतिवटा विषयहरू पठन पाठन हुने व्यवस्था छ? यसको सही उत्तर क 7वटा। भोजपुरी तथा बन्जी भाषाको लिपि कुन हो? यसको सही उत्तर ख कैथी। त्यसैगरी मैथिलीको तिरुहत, शेर्पाको साम्भोटा, नेवारीको रञ्जना र भुजिमोला, त्यसैगरी मगरको लिपि आँखा, तामाङको लिपि तर्माहाङ, त्यसै सतारको लिपि चाहिँ अल्किची। 14, आधारभूत तह कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रम 2076 कक्षा 1 मा कति जिल्लामा परीक्षण गरिएको थियो? यसको सही उत्तर घ 18 जिल्लामा। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले प्राथमिक तहमा कक्षा 1 शिक्षक बराबर कति विद्यार्थी हुने व्यवस्था गरेको थियो? यसको सही उत्तर घ 30 विद्यार्थी बराबर 1 शिक्षक। 16, राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार जिल्ला शिक्षाका सबै प्रकारका शिक्षकहरूको दरबन्दी कायम गर्ने, भर्ना गर्ने, पदोन्नति गर्ने, सरुवा र खारेजी गर्ने काम कसले गर्ने कुरा उल्लेख छ? यसको सही उत्तर ग प्रत्येक जिल्लामा गठन हुने शिक्षा सेवा आयोगले। राष्ट्रिय शिक्षा आयोग 2049 ले प्रतिवेदन तयार पार्न कतिवटा कार्यटोली गठन गरेको थियो? यसको सही उत्तर ग 9वटा। तल दिएको मध्ये कुन योजना सूक्ष्म योजना भित्र पर्दछ? यसको सही उत्तर ग। विद्यालय विकास प्रस्तावको अवधारणा कुन योजना ल्याएको हो? यसको सही उत्तर क विद्यालय क्षेत्र सुधार योजनाले। नेपालको वर्तमान संविधान अनुसार न्याय सेवा आयोगमा जम्मा कतिजना सदस्यहरू रहने व्यवस्था छ? यसको सही उत्तर ग 5 जना, प्रधान न्यायाधीश सहित 4 जना अन्य सदस्यहरू। 21, राष्ट्रिय शिक्षा नीति 2076 कसद्वारा स्वीकृत भएको हो? यसको सही उत्तर ग नेपाल सरकार मन्त्री परिषदबाट। सन् 2000 मा सेनेगलको राजधानी डकारमा भएको सम्मेलनले निर्धारण गरेका 6वटा लक्ष्यहरूमध्ये प्रारम्भिक बाल अवस्थामा सुधार र विकास गर्ने लक्ष्य कतिौँ नम्बरमा राखेको थियो? यसको सही उत्तर क, लक्ष्य नम्बर 1 मा। नेपालमा सर्वप्रथम प्रारम्भिक बाल विकास दिग्दर्शन पाठ्यक्रम कहिले विकास भएको हो? यसको सही उत्तर ग, विक्रम सम्वत 2062 सालमा। लागू चाहिँ 63 सालदेखि भएको हो। निरन्तर विद्यार्थी मूल्याङ्कनले कुन कुरामा सबैभन्दा बढी जोड दिन्छ? यसको सही उत्तर क, असेसमेन्ट फर लर्निङ, सिक्नको लागि आकलन। 25, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षाको राष्ट्रिय उद्देश्यमा कुन पर्दैन? यसको सही उत्तर ख, राष्ट्रिय चरित्रको निर्माण गर्ने, आधारभूत भाषिक सिपको विकास गर्ने। विद्यालय क्षेत्र सुधार कार्यक्रम परीक्षण गरिएका जिल्लाहरू कुन कुन हुन्? यसको सही उत्तर घ, रसुवा। त्यसैगरी 3 जिल्लाहरू रहेका छन्, रसुवा, कपिलवस्तु र डडेलधुरामा विद्यालय क्षेत्र सुधार कार्यक्रम लागू गरिएको थियो। सन् 2018 को नासाको प्रतिवेदन अनुसार कक्षा 5 को गणित विषयको छात्राको औसत उपलब्धि कति रहेको छ? यसको सही उत्तर घ, 499। त्यसैगरी छात्राको चाहिँ 501। नेपालमा शिक्षा प्रतिवेदन 2011 ले कति जनसङ्ख्या बराबर एक प्राथमिक विद्यालयको व्यवस्था गरेको थियो? यसको सही उत्तर ग, 1000 जनसङ्ख्या बराबर एक प्राथमिक विद्यालय। 29, कक्षा 6 देखि 10 सम्म सरकारबाट प्रकाशित पाठ्यपुस्तकका अतिरिक्त अन्य उपयुक्त पाठ्यपुस्तक तथा सामग्री पनि प्रयोगमा ल्याउनका लागि बहुपाठ्य पुस्तक प्रणालीको व्यवस्था हुनुपर्छ भन्ने सुझाव कसले दिएको हो? यसको सही उत्तर ग, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग। नमुना विद्यालय विकास एवं सञ्चालन निर्देशिका 2074 नेपाल सरकार मानवीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मन्त्री स्तरबाट कहिले स्वीकृत भएको हो? यसको सही उत्तर क, 2076 जेठ 7 गते। राष्ट्रिय शिक्षा आयोग 2049 को अध्यक्षता कुन कुन शिक्षा मन्त्रीले गर्नुभएको थियो? यसको सही उत्तर ग, केशर जङ रायमाझी, रामहरि जोशी, गोविन्दराज जोशी। नमुना विद्यालय विकास एवं निर्देशिका पहिलो संशोधन 2075 ले प्रत्येक स्थानीय तहमा कम्तीमा कतिवटा नमुना विद्यालय स्थापना गर्ने कुरा उल्लेख गरेको छ? यसको सही उत्तर क, एकवटा। नेपालमा बहुभाषिक शिक्षा कार्यान्वयन निर्देशिका कहिले जारी भएको हो? यसको सही उत्तर ग, 2066 सालमा। 6 जिल्लाका 7वटा विद्यालयमा राणा थारू, मगर, तामाङ, अठपहरिया, राई, पूर्वेली थारू, उराव, राजवंशी, सन्थाल सहितका 8वटा भाषामा बहुभाषिक शिक्षा कार्यक्रम लागू गरिएको थियो। 34, आधारभूत तह कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रम 2076 मा आन्तरिक विषयका ढाँचामा कुन कुन विषयहरू समेटिएको छ? यसको सही उत्तर ख, सामाजिक अध्ययन, विज्ञान तथा वातावरण, स्वास्थ्य तथा शारीरिक शिक्षा र सृजनात्मक कला। हाम्रो आन्तरिक ढाँचाको पाठ्यक्रमका रूपमा हाम्रो सेरोफेरो विषय क्षेत्र समावेश गरिएको छ। शिक्षा ऐन 2028 संशोधन सहितले शिक्षक विद्यार्थीको अनुपात मिलाउने जिम्मा कसलाई दिएको छ? यसको सही उत्तर ख, जिल्ला शिक्षा समितिलाई। आधारभूत तह कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रम 2076 को समग्र संरचनामा कुन कुन विषयहरू समेटिएको छ? यसको सही उत्तर क, हाम्रो सेरोफेरो, गणित, नेपाली भाषा, नेपाली अङ्ग्रेजी भाषा। 37, शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार शिक्षक तालिमको प्रकारमा कुन पर्दैन? यसको सही उत्तर घ, अनुभव आदान प्रदान तालिम। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार माध्यमिक शिक्षा भन्नाले के बुझिन्छ? यसको सही उत्तर क, कक्षा 9 देखि कक्षा 12 सम्म दिने शिक्षा। नेपालको संविधान 2072 ले सूचनाको हकलाई कसरी उल्लेख गरेको छ? यसको सही उत्तर क, प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको सूचना माग्ने र पाउने हक हुनेछ। महान्यायाधिवक्ताको अवधि कति हुन्छ? यसको सही उत्तर घ, प्रधानमन्त्रीले चाहेको अवधिसम्म। निजामती सेवाको पदपूर्ति अन्तर्गत समावेशीका लागि छुट्याएको पिछडिएको क्षेत्र अन्तर्गत कति जिल्लाहरू रहेका छन्? यसको सही उत्तर क, 9वटा जिल्ला। कुनै निजामती कर्मचारीले 5 वर्ष अध्ययन बिदामा बसेमा वा तालिम लिएमा कति वर्ष सेवा गर्नुपर्छ? यसको सही उत्तर क, 8 वर्ष। नेपालमा एसएलसी पास गरेका महिलालाई कुन लेभलको तालिम दिने प्रावधान थियो? यसको सही उत्तर ख, ए लेभल।
त्यसैगरी 10 कक्षा पास गरेका महिलालाई चाहिँ बी लेभलको तालिम दिने प्रबन्ध रहेको थियो। 2055 को आयोगको प्रतिवेदनले निरीक्षण सम्बन्धी दिएको सुझावमा कुन मेल खाँदैन? यसको सही उत्तर घ, प्रको काम कर्तव्य र अधिकारलाई नियमावलीमा व्यवस्थित गर्नुपर्छ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले संस्कृत शिक्षा सम्बन्धी दिएको सुझाव कुन सही हो? यसको सही उत्तर संस्कृत शिक्षाका लागि कक्षा 6 देखि 10 सम्म सञ्चालन गर्ने र 10+2 मा छुट्टै व्यवस्था गर्ने। उपयुक्त र सम्भाव्यताको आधारमा प्रत्येक जिल्लामा कम्तीमा एउटा संस्कृत मावि स्थापना गर्ने। संस्कृत शिक्षालाई समसामयिक, समाज उपयोगी र गतिशील बनाउने प्रयास गर्ने। यसको सही उत्तर घ, माथिको सबै ठिक छ। राष्ट्रिय शिक्षा नीति 2076 ले आधारभूत विद्यालय उमेर समूहका सबै बालबालिकालाई विद्यालय भर्ना गराई अध्ययन निरन्तरताको व्यवस्था मिलाउने नीति पूरा गर्न कस्तो कार्यनीति अपनाउने कुरा उल्लेख गरेको छ? स्थानीय तहको नेतृत्वमा विद्यार्थी दिवा खाजा कार्यक्रमलाई निरन्तरता दिने, विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालय ल्याउन जनसहभागिता सहितको कार्यक्रम सञ्चालन गर्ने, आर्थिक रूपले विपन्न रहेका अभिभावकका छोराछोरीलाई उनीहरूको अवसर लागतको आधारमा छात्रवृत्ति प्रदान गर्ने। यसको सही उत्तर घ, माथिको सबै ठिक। 47। शिक्षा नियमावली 2059 ले कस्ता बालबालिकालाई विशेष शिक्षा प्रदान गर्न सकिने कुरा उल्लेख गरेको छ? यसको सही उत्तर ग, अन्ध, बहिरा, सुस्त मनस्थिति भएका वा शारीरिक कारणले अपाङ्गता। नेपालमा सर्वप्रथम अनौपचारिक शिक्षा परिषदको स्थापना कहिले भएको हो? यसको सही उत्तर क, विक्रम सम्वत 2050 सालमा। सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाको दीर्घकालीन रणनीतिमा पर्ने पक्षहरू कुन कुन हो? शिक्षकको योग्यता र तालिमको पूर्ण अभिवृद्धि, आधारभूत तथा प्राथमिक तहमा सूचना प्रविधिमा आधारित शिक्षाको संस्थापन, पूर्व प्राथमिक, प्राथमिक, माध्यमिक शिक्षा लगायत विद्यालय शिक्षाको विकासका निम्ति व्यापक प्रयास। यसको सही उत्तर घ, माथिको सबै। त्यसैगरी दीर्घकालीन रणनीतिहरूमा जम्मा 6वटा रहेका छन्। शैक्षिक तथ्याङ्क 2076 सामुदायिक विद्यालयका शिक्षक र विद्यार्थी बीचको अनुपात आधारभूत तहको कक्षा 1 देखि 5 मा कति रहेको छ? यसको सही उत्तर क, 24। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला। हालसम्म लोकसेवा सङ्गम च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियो आएको जानकारी गराउनेछ।